All right, finally we are all set with this video podcast. यो भिडियो पडकास्ट गर्न यति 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 टाइम लाग्यो मलाई। I wish I could have done this before, specially चुनाव इलेक्सनको अगाडि अझै 2-3 महिना अगाडि गर्नु पाए हुन्थ्यो। तर जे जस्तो सर्कमस्टेन्स भए पनि here we are. Shri, high, स्वागत छ।
Thank you, thank you, Nisha.
हेर न, म फर्मल बनाउँदिनँ पडकास्ट भन्दा भन्दै मेरो चाहिँ लागेको बानी क्या टेलिभिजनदेखिको। I just don't know how else to start a show भनेर जस्तो कि। अनि आज पनि घर दैलो थियो, होइन?
एब्सोल्युटली.
आज कस्तो थियो तिम्रो स्केड्युल?
आज बिहान 7 बजे we had एउटा सानो चण्डोल क्लबमा दाईहरूले बोलाउनु भएको थियो एकचोटि, होइन? सो एकछिन उहाँहरूसँग एकछिन अन्तर्क्रिया भयो। त्यस पछाडि फेरि घर दैलो भयो। त्यस पछाडि फेरि यहाँ धुम्बाराहीमा फेरि अर्को एउटा सामुदायिक क्लब छ उहाँहरूको एकदमै धन्यधरी भन्ने एउटा ठुलो क्लब छ। त्यसमा फेरि दाइहरूले बोलाउनु भएको थियो, so I went there also. त्यो सकाएर फेरि हाम्रो अर्को मिटिङ थियो अफिसमा। त्यो मिटिङ सकाएर and I came here, so it's been like pretty good सबै।
So it's actually good, आफूले प्लान पनि गर्ने अनि प्लस यसरी मान्छेहरूले पनि ठाउँ ठाउँबाट बोलाइदिँदाखेरि does it make your job easier to do your campaigns यसरी?
That makes kind of validation to whatever I'm talking about के।
True, right.
यदि कसैले पनि नबोलाइदिने भने चाहिँ अलिकति डिस्करेजिङ हुन्थ्यो होला। र धेरैजनाले मेसेज कल गर्दाखेरि maybe I'm representing somebody or representing people जस्तो फिल हुन्छ। त्यसले चाहिँ मलाई चाहिँ I'm feeling good, I'm feeling better.
हो, you're happy with the response?
Yeah, this is going good.
कस्तो हुँदो रहेछ श्री, अब हामीलाई त बाहिर बसेर ह्या यो भएन, त्यो भएन, इलेक्सनका कुरा, यो कुरा, यो क्यान्डिडेट भएन, ह्यात्तेरी यो मान्छेले फेरि ड्रिम सेल गर्यो अनि प्रमिस फुलफिल गरेन भनेर बाहिर बसेर, I remember with you I have a पहिल्यैदेखिको connection पनि पार्टी नेपालदेखि नै, होइन? I have attended your events, I have hosted your events, होइन? अनि हामी कहिलेकाहीँ ओक्टेभमा बाहिर बसेर गफ गरेको पनि मलाई एकचोटि याद छ कि we talk about politics, होइन? त्यस्तो त्यस्तो कुराकानी गरिरहनु बाहिरबाट र now you're a part of it and you're a part of something very huge, होइन? अहिलेको लागि म लाइफमा जति नर्भस यो इलेक्सनलाई लिएर छु नि, त्यति कुनै पनि इभेन्टलाई, लाइफ इभेन्टलाई अथवा देशव्यापी रूपमा कुनै पनि राष्ट्रिय इभेन्टलाई लिएर भएको थिइनँ क्या म। अनि प्रब्लम it's valid पनि इन अ वे, होइन? त्यो नर्भसनेस, त्यो केही पनि गर्न नसकेको सफोकेसनले पुस गरेर तिमी मैदानमा उत्रेको छौ, होइन? So what were your expectations र यो क्याम्पेन गर्दाखेरि चाहिँ के के भइरहेछ, के के कुरा गाह्रो भइरहेछ, के के कुरा सजिलो भइरहेछ, कस्तो हुँदो रहेछ मैदानमा उत्रिँदा?
तिमीले भने जस्तो मेरो दिमागमा जहिले पनि ओहो, कस्तो ठुलो कुरा हो पोलिटिक्स भन्ने जस्तो जहिले पनि हुन्थ्यो क्या बेसिकली। सो मैले पिएचडी गरिसकेँ, सबैजना पोलिटिसियन्सहरूसँग I always meet them. प्रायः जस्तो सबैजना सेलिब्रिटिजहरू अथवा भनौँ पब्लिक फिगर्सहरू, बिहानदेखि बेलुकासम्म I meet a lot of people, right? But I didn't have the courage to come to politics despite knowing a lot of things. मैले अहिले चाहिँ कस्तो फिल भइरहेको छ भने ओहो, this is what I have been doing for my life हो। जहिले पनि म टुरिज्मको बारेमा अहिले कुरा गरिरहेको छु, प्रविधिको बारेमा कुरा गरिरहेको छु, बिजनेसको व्यवसायको बारेमा कुरा गरिरहेको छु, देशलाई आत्मनिर्भरता बनाउने कुरा गरिरहेको छु। मैले जिन्दगीभर सङ्घर्ष गरेर गरेकै त्यही हो। So I wanna do it अब। अनि मैले जुन ठुलो कुरा भनिरहेको छु नि, खास actually it's supposed to be a way of life for all of us के।
True.
So अहिले त मलाई कस्तो फिल भइरहेको छ भने म त अब यति धेरै इभेन्ट गरेको छु, सो यो पनि एउटा इभेन्ट हो। जसरी डिजिटल क्याम्पेन गर्थ्यौँ हामीले, त्यही नै गरिरहेछौँ। अरू बेला चाहिँ मैले आर्टिस्टहरूलाई क्याम्पेन गराउँथेँ, होइन, अरू सेलिब्रिटीहरूको लागि क्याम्पेन गर्थेँ। यो पालि चाहिँ मेरो लागि क्याम्पेन गरिरहेको छु।
आफ्नो लागि, देशको लागि है। सो त्यही कुरामा म I would also want to add on something क्या। जस्तै we have seen you as an entrepreneur and a successful, like तिमीले इभेन्ट्सहरू गरेको छौ, कसैले नसोचेको लेभलको म्यासिभ इभेन्ट्सहरू गर्न सक्सेसफुल भएको छौ। अनि what I also know from knowing you is you have worked with different stakeholders of the government, different लेभलको मान्छेहरूसँग तिमीले काम गरिसकेको छौ। सो बेसिकली त्यो टुरिज्मको एस्पेक्टबाट, त्यो इभेन्ट अर्गनाइजिङको एस्पेक्टबाट चाहिँ एक्सपिरियन्स पनि छ, सबै नो how कसरी गर्ने त्यो पनि छ, होइन? मलाई एउटा क्वेसन लागेको नि एज अ युथ, होइन, जस्तो तिमीले भन्यो नि त्यो करेज आइरहेको थिएन पोलिटिक्समा लाग्ने भन्ने कुरा, त्यो ममा पनि लागु हुन्छ कि। I completely relate to that, I completely understand that, होइन? तर एज एन अन्टरप्रोनर पनि तिमीसँग अलरेडी म्यासिभ प्लेटफर्म छ, people know you, होइन? बाहिरको मान्छेहरूले, नेपालमा मात्र होइन, बाहिरको मान्छेहरूले पनि चिन्नुहुन्छ तिमीलाई। You're famous, you have your own business set and whatever small from your side you could do for the society, you have been doing that and we know that, होइन? तर तिमीले चाहिँ पोलिटिक्समै आउनुपर्छ, म चाहिँ जम्प नै गर्नुपर्छ त्यो अदर साइडमा, त्यो यहाँ तिमी यहाँ पोलिटिक्स, त्यो जम्प गर्नलाई चाहिँ मलाई करेज चाहिन्छ भन्ने तिमी फर्स्ट अफ अल यताको कलिङ नै तिमीलाई कसरी भयो कि, that we want to know कि वाइ, होइन? किनकि you already have a platform, right? So why that calling? Why did you need that courage from बेसबाट माथि जान? वाइ?
म जहिले पनि भन्थेँ क्या, बेसिकली, ओके, नेक्स्ट इयर म I'm gonna buy Mercedes, I'm gonna travel the world, होइन? This was my bucket list and everything, होइन? म अहिले प्लान पनि गरिसकेको थिएँ, I not problem हेर। अनि if I get into politics, I have to lose, I have to sacrifice all these things probably, because भोलिपल्ट मर्सिडिज चढ्न थालेँ, अलिकति महँगो गाडीहरू चढ्न थाल्यो भने मान्छेले कुरा गर्न थाल्छ। So if I get into politics, I have to compromise all these things भन्ने तरिकाको क्वेसन्सहरू पनि आफूलाई गर्थेँ कि। अनि I always wanted to be at the background. I never wanted to, अब म यति धेरै पब्लिक फिगर्ससँग एभ्री डे भेटेर आउँछु, तर I never used to post pictures with them also, किनभने I didn't want to tag along also. फेरि पब्लिक फिगर भइसकेपछि there are so many, you know how life is, specially हाम्रो जस्तो एउटा कम्युनिटिजमा। So I just wanted to enjoy my private life. तर पछि चाहिँ कस्तो भयो भन्दाखेरि जतिसुकै गरे पनि मलाई स्पेसली यो कोभिडको बेला चाहिँ के रियलाइज भएको थियो भन्दाखेरि, what's the social security now? म यति सङ्घर्ष गरेर दरबारमार्गमा व्यवसाय गरेर आएँ, मलाई एक किसिमले मान्छेहरूले सक्सेसफुल पनि भन्छ, बट then I realize क्या, what if this goes for another year, I'll be bankrupt. I have no backup plan at all. मेरो प्यारेन्ट्सहरू त त्यस्तो धनी हुनुहुन्न। सो मलाई कस्तो फिल भयो भन्दाखेरि, if government cannot secure us, इन्सुरेन्सै छैन, सेक्युरिटी के अरे सोसल सेक्युरिटी नै छैन भने यो देशमा कसले के गर्न सक्छ त? कि राजनीतिमा लाग्नु पऱ्यो कि विदेश जानु पऱ्यो, होइन? सो अब म जहिले पनि राजनीतिमा एक किसिमको इन्क्लाइन थिएँ नै, होइन? कति आयोजना कार्यक्रमहरू आयोजना गऱ्यौँ, कति एक्टिभिजम गऱ्यौँ हामीले। पहिला सुरुमा पनि संविधान निर्माताका पनि हामीले त्यत्रो कार्यक्रमहरू गऱ्यौँ, होइन? अधिकारकर्मी, राजनीतिकर्मी, राजनीतिज्ञ, व्यवसायी, होइन, संविधानविदहरू, कानुनविदहरू सबैजनालाई राखेर त्यत्रो कार्यक्रमहरू गऱ्यौँ। त्यसले चाहिँ मलाई के दियो भन्दाखेरि अझ कानुन बुझ्ने चाहिँ एउटा अवसर दियो। राजनीतिज्ञ र राजनीतिक कर्मी दुवैजनालाई बुझ्ने एउटा अवसर दियो। अधिकार कर्मीहरूसँग काम गर्ने, सहकार्य गर्ने एउटा अवसर दियो। र दरबारमार्ग विकास बोर्डको योजना प्रमुख भएर 7-8 वर्ष काम गर्दाखेरि म चाहिँ सबै तह तब्कासँग एउटा काम गर्ने एउटा अवसर पाएँ मैले। स्थानीय तहमा पनि काम गरेँ, मन्त्रालय विभागहरूसँग पनि काम गरेँ, प्राइभेट सेक्टर्सहरूको रिप्रेजेन्टेसन गर्न पाएँ। त्यसकारण मलाई के फिल भयो भन्दाखेरि यदि अब देशको सर्वोच्च निकाय जहाँ चाहिँ पोलिसी बनाउँछ, उहाँहरूले हाम्रो बारेमा साँच्चै नै बुझ्नुहुन्न भने उहाँहरूले त हाम्रो भविष्य निर्धारण गर्ने हो नि त। उहाँहरूले एउटा सानो सङ्कुचित मानसिकताको एउटा दायराभित्र हामीलाई व्यापार व्यवसाय गर्न दिने अथवा हाम्रो भविष्य निर्धारण गर्ने हो भने अनि हामी जतिसुकै जेसुकै हार्डवर्क गरौँ न, हामी कहाँ पुग्ने भन्दा त्यो सङ्कुचित दायराभन्दा हामी जान निस्किनै सक्दैनौँ रहेछौँ। र म त्यहाँ जानुपर्छ अब चाहिँ, I have to represent, किनभने हाम्रो देश भने त धेरै सम्भावना बोकेको देश हो नि त। यो कुरा त हामीले भनिराख्नु पर्ने कुरै होइन, डेटाले भन्छ, विदेशीले आएर भन्छ त्यो देशमा त वाउ कति धेरै नेचुरल रिसोर्सेस भन्छ, तर हाम्रो देशमा के भयो अहिलेसम्म? One of the poorest nations in the world. अनि यस्तो लाग्यो कि अब अहिले पनि यदि हामी नबोल्ने भन्दा 5 years down the line, यो इलेक्सनमा नबोल्ने भन्दा 5 इयर्स डाउन त सक्यो।
True.
5 इयर्ससम्म के गर्नु पऱ्यो कि नेताहरूलाई चाहिँ पुजेर बस्नु पऱ्यो, होइन, कि गाली गरेर बस्नु पऱ्यो, कि विदेश जानु पऱ्यो, त्योभन्दा अर्को अप्सनै छैन।
Exactly. Right.
अनि अब why not, this has to be the one भनेर I actually current.
So you jumped in. So you're यो दुईटा पाटामा you're pushed to the edge and you took the courage and took the leap, होइन? र त्यो करेज लिँदाखेरि तिमीलाई चाहिँ like in comparatively to other candidates क्षेत्र नम्बर 5 को, होइन, you have like Nischal Basnet is backing you up, he's actually endorsing you, होइन? सो I know निश्चलसँग पनि बसेर मैले कुरा गरिसकेँ र I know उसको पनि तिम्रो जस्तै सेन्टिमेन्ट हो, मेरो पनि तिम्रो जस्तै सेन्टिमेन्ट हो। Now so एउटा कता कता एउटा मैले नर्भस भने नि, होइन, एउटा कता कता फियर लेड इमोसन चाहिँ के पनि आउँदो रहेछ भने यसरी युवा आइरहेको बेलामा, स्वतन्त्र रूपमा आइरहेको बेलामा, जस्तै त्यस्तो त्यस्तो जरा गाडेर बसेको जस्तो डडेलधुरा जस्तो ठाउँ, गोर्खा जस्तो ठाउँ, होइन, यस्तो ठाउँहरूमा पनि युवाको आवाज गुन्जिरहेको बेलामा एउटा कता कता एउटा फियर चाहिँ मलाई कस्तो भने in case if parliament fails, होइन, यो इन्डिभिजुअल यो इन्डिपेन्डेन्ट क्याम्पेन्सहरू पनि त त्यो अल्सो फेल नि, होइन? So what scope do you see अहिले आएर, since you are in it, होइन, अहिले आएर चाहिँ तिमीले पछि यो चुनावपछि पार्लियामेन्टमा यस्तो यस्तो हुन्छ, यो स्कोप छ, हामी इन्डिपेन्डेन्ट क्यान्डिडेट्सहरू अथवा युथ्सहरू गएर चाहिँ यसरी गर्न सक्छौँ भन्ने कतिको स्कोप देखेको छौ तिमीले त्यो नाप्दाखेरि कि?
म त अब अलिकति फुल्ली स्टडी गरेर आएको छु जस्तो लाग्छ मलाई। मेरो विधेयक के हुन्छ, कसरी प्रस्ताव लाने, त्यसलाई कसरी पास गर्ने। जस्तै अघि पनि मैले भने, म 7-8 वर्ष जुन संविधान बनाउँदै ताका मैले जति पनि कार्यक्रमहरू आयोजना गरेका थिएँ, संविधानको बारेमा बहसहरू चलाएको थिएँ। त्यसले गर्दाखेरि संविधानविदहरूसँग मेरो एउटा किसिमको एउटा सहकार्य गर्ने अवसर पनि दियो। उहाँहरूसँग म जहिले पनि कुराहरू पनि गरेर हुन्छु, उहाँहरूको सजेसन पनि लिएर आउँछु र भोलिपल्ट मैले विधेयकहरू लिएर जाँदाखेरि सजिलो पनि हुन्छ जस्तो लाग्छ मलाई। जस्तै टुरिज्म बोर्डलाई कसरी इफिसियन्ट बनाउने, अटोनोमस बनाउने, किनभने देशको मार्केटिङ गर्ने संस्था पोलिटिसियन्सहरूले खाइदिएको छ त्यो है सबै। अब भनौँ न, अब अहिले पर्सनली धेरै चिजहरू हुन्छ। जब त्यहाँ म जान्छु, त्यस पछाडि I think I will work for the autonomy of tourism board। संसारभरि भएको गाइडलाइन्सहरू पनि ल्याउने र नेपालमा केही संस्थाहरू छ जहाँनिरको प्रोटोटाइपहरू हामीले अलरेडी अध्ययन गरिसकेका छौँ, त्यो चिजले ल्याएर त्यसको नीति निर्माण गरेर चाहिँ हामी विधेयक तयार गरेर चाहिँ हामी प्रस्ताव लिएर जानेछौँ। पहिला सुरुमा त टुरिज्म हाम्रो मेन फोकस हो, किनभने टुरिज्मलाई हामीले धेरै चिज गरिराख्नै पर्दैन। अहिले भर्खर दुईवटा ठुला राजनीतिक दलहरूको घोषणापत्र हेर्दाखेरि मलाई लाज लागेर आयो क्या। नेपालको सबैभन्दा ठुलो राजनीतिक दलहरूले कति रोजगारी सिर्जना गर्छु भन्ने नम्बर हेर्दाखेरि मलाई कस्तो हाँस उठ्यो क्या। म आफैले भनिरहेको छु, 5 वर्षभित्रमा 50 लाख रोजगारी सिर्जना गर्छु भनिरहेको छु मैले, अनि डेटाको साथ भनिरहेको छु। दुईवटा रिजनल एयरपोर्ट आइरहेको छ। टुरिज्मलाई मात्रै मजाले फोकस गर्ने हो भने होइन, मजाले चाहिँ ल बुद्ध जन्मेको देश भनेर चाहिँ क्याम्बोडिया, भियतनाम, थाइल्यान्ड, जुन जुन भनौँ न जापान, श्रीलङ्काकै कुरा गरौँ, चाइनाकै कुरा गरौँ, यति मात्रै टुरिस्ट ल्याउने हो भने 5 मिलियन टुरिस्ट आउँछ कि खास एकचोटि राम्रो तरिकाले गर्न सक्यो भने।
राइट, यसमा म I would like to interrupt you। जस्तै तिम्रो जुन क्षेत्र छ नि, of course I understand national लेभलमा नै तिमीले एज अ लिडर त्यो भिजन पनि राख्नुपर्छ होइन, तर अहिलेको चुनावमा जुन हामी क्षेत्र नम्बर 5मा केन्द्रित भएर कुरा गर्दाखेरि जस्तै तिमीले रोजगार सिर्जना गर्छु भने 50 लाख होइन, त्यो कमिटमेन्ट नेसनल उसमा जतासुकैको स्टेक होल्डरलाई हो कि क्षेत्र नम्बर 5मा मात्र केन्द्रित हो कि, र हाम्रो टुरिज्म फ्लरिस भयो, तिमीले भनेका एजेन्डाहरू, तिम्रो एजेन्डा त by now everyone knows, visible भइसक्यो होइन, सो त्यो फुलफिल भयो भने चाहिँ क्षेत्र नम्बर 5को कस्तो कस्तो खालको स्टेक होल्डर्सहरूलाई क्षेत्र नम्बर 5मा चाहिँ त्यसले कस्तो प्रभाव पार्छ, टुरिज्मको पोइन्ट अफ भ्यूबाट कुरा गरौँ अहिलेलाई।
सो पहिला सुरुमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि अहिले म के को के पोजिसनमा लडिरहेको भन्नुपर्ने बुझ्नुपर्छ। सो प्रतिनिधि सभा क्षेत्र नम्बर 5को प्रतिनिधित्व गरेर प्रतिनिधि सभामा को सदस्य हुने हो। सो प्रतिनिधि सभाको सदस्य भनेको चाहिँ नेसनल पोलिसी बनाउने लेभल हो। यदि मैले त्यहाँ गएर चाहिँ म क्षेत्र नम्बर 5को पोलिसी बनाउँछु भन्यो भने I'm lying, बुझ्यो होइन? त्यहाँ जाँदाखेरि त्यहाँनिर जे पोलिसी बन्छ त्यसको आधारमा सरकारले कार्यान्वयन गर्छ, त्यसको आधारमा स्थानीय तहले, प्रदेशले, सरकारले, तिनवटा तह छ सरकारको, त्यसले त्यसरी कार्यान्वयन गर्ने हो। भन्नाले मैले क्षेत्र नम्बर 5को लागि एउटा पोलिसी बनाउँछु भन्यो भने चाहिँ त्यो मान्छे ढाँटेको हो कि त्यसले।
Absolutely. Let's just be clear about this. Thank you for the clarity. होइन, जस्तै कुनै पनि जस्तै क्षेत्रीय गतमा, क्षेत्रीय रूपमा, रिजनल रूपमा अहिलेको इलेक्सनमा चाहिँ कोही मान्छेले आएर यो क्षेत्र यो त्यो त्यो भनेर माइक्रो लेभलमा कमिटमेन्ट गर्छ भने चाहिँ त्यो भनेको चाहिँ पुरै देशको लागि नसोचेको भयो होइन?
एब्सोल्युटली।
सो कुनै पनि क्षेत्रीय लेभलमा कुनै पनि क्यान्डिडेटले आफ्नो के अरे एजेन्डाहरू राख्दाखेरि चाहिँ we have to understand that it has to be सबै exactly has to carry our flag भने जस्तै होइन?
सो अहिले हामीले कुरा गरिरहेको के भन्दाखेरि अहिले डेफिनेटली त्यहाँनिर संसद विकास कोष भनिन्छ, त्यसमा चाहिँ we can actually spend for small projects something like support गर्नु मिल्छ क्या। त्यो चाहिँ कसरी डिजाइन गरिआयो भन्दाखेरि अब स्पेसली रुरल माइन्डसेट्सहरूलाई होइन, हाम्रो सांसद आयो केही पनि गरेन भन्ने तरिकाको मान्छेहरूलाई चाहिँ अलिकति यसो उसो गर्नको लागि दियो हो, तर that is actually wrong भन्छु नर्मली म। हामी we are suppose to focus on national policy itself। National policy जसले चाहिँ तिनटै तहको सरकारहरूलाई निर्देशन गर्छ होइन, फेसिलिटेट गर्छ, कोअर्डिनेसन गर्छ, यो हुनुपर्नेमा हामी स्पेसली युथहरूले अलिकति हामी बुझ्ने जान्ने बुझ्नेले, मैले आफूले आफूलाई युथ नभन भन्छु भने चाहिँ बेसिकली जति पनि हामी छौँ, हामीले चाहिँ बुझ्नु जरुरी छ कि प्रतिनिधि सभा भनेको नेसनल पोलिसी बनाउने एउटा संस्था हो। त्यसले नेसनल पोलिसी मात्रै बनाउँछ, मेरो क्षेत्रको लागि फाल्टै पोलिसी बनाउँछु भन्न पाउँदैन उसले। त्यसको लागि चाहिँ महानगरपालिका छ अथवा नगरपालिका छ अथवा स्थानीय तह छ, त्यसले चाहिँ आफ्नो नगर क्षेत्रको मात्रै पोलिसी बनाउँछ। तर त्यसको दायरा पनि के हो भन्दाखेरि नेसनल लेभलले जे जे चाहिँ एउटा दायरा बनाउँछ त्यसको आधारमा उसले पोलिसी बनाउँछ। सो अहिले हामीले के गरिरहेको छौँ भन्दा टुरिज्म हामीले बनायो भने मैले लुम्बिनीको लागि मात्रै अथवा सगरमाथाको लागि मात्रै अथवा काठमाडौँको लागि मात्रै, ललितपुरको लागि मात्रै बनाउने होइन, देशभरिको लागि बनाउने हो। तर त्यहाँनिर चाहिँ मैले लुम्बिनीलाई कसरी प्रमोट गर्ने, बुद्ध जन्मेको देश भनेर पार्लियामेन्टमा म एउटा बिल लिएर जान सक्छु, त्यहाँनिर चाहिँ बुद्ध जन्मेको देश त भन्ने हो, आधिकारिक धारणा आउनु पऱ्यो नि सरकारबाट।
त्यति पनि भन्न नसक्ने खालको हाम्रो सिचुएसन छ, होइन? सो त्यसलाई बुलन्द बनाउनु पऱ्यो, त्यसलाई ब्रान्डिङ गर्नु पऱ्यो। तर कहाँ चाहिँ त्यो प्रमोट गर्नु पऱ्यो भन्दाखेरि मिडल इस्टमा गरेर त काम छैन। त्यो त बुद्ध धर्मावलम्बीहरूको देशमा प्रमोट गर्नु पऱ्यो नि, होइन? हिमालको राजधानी भनेको छ, हिमालको राजधानी लगेर हामीले इन्डियामा प्रमोट गरेर हुँदैन क्या। त्यो कहाँ जानु पऱ्यो भन्दाखेरि युरोप जानु पर्ला, अमेरिका जानु पर्ला, जहाँनिर चाहिँ मान्छेहरूले हिमाललाई चाहिँ महत्त्व दिन्छ। धार्मिक टुरिज्म लाँदैछ भने हामी मेबी इन्डिया लान सकिन्छ, होइन? अनि अब इन्टरटेनमेन्ट टुरिज्मको कुरा गरिरहेको छौँ हामीले। म Tourism Council of Club Lounge and बारको president पनि हो, एडहक प्रेसिडेन्ट। बेसिकली हामी 2.5 वर्ष अगाडि एउटा फर्म गऱ्यौँ। नेपालको सबै क्लबहरू छ त्यसमा, होइन? के अरे, एलओडीदेखिको लिएर पर्पल एजदेखिको लिएर त्रिसरा अक्टेभदेखिको लिएर सबैजना हामी मिलेर एउटा संस्था बनायौँ। साथीहरूको नाम छुट्याएँ मैले, sorry about that, but yeah, definitely. So हाम्रो उद्देश्य चाहिँ के थियो भन्दाखेरि हाम्रो दक्षिण एसियामा भेगस भनेर चिनिन्थ्यो नि त काठमाडौँलाई।
At one point.
Absolutely. So the first casinos यहाँबाट सुरु भएको थियो, बार पब कल्चर यहाँबाट सुरु भएको थियो। अब अहिले पनि वर्ल्डको one of the biggest clubs, best क्लब्सहरू छ यहाँनिर, बारहरू पब्सहरू छ। हामीले त्यसलाई प्रमोट गर्ने हो भने एक्चुअल मनी मेकिङ भनेको त इन्टरटेनमेन्टबाट हो नि त, होइन? अहिले एसियाकै इकोनोमी हेरौँ, टुरिज्म बेस्ड कन्ट्रीहरूको इकोनोमी हेरौँ, जस्तै ब्याङ्कक र बालीकै कुरा गरौँ न, त्यहाँनिर त्यो बिचले पैसा त कमाएको होइन, बिचले त मान्छेलाई अट्र्याक्ट मात्रै गर्ने हो। तर जब मान्छे जान्छ, उसले चाहिँ त्यहाँनिर चाहिँ इन्टरटेनमेन्टमा पैसा खर्च गर्छ, गिफ्टहरूमा, होइन? अनि अब कल्चरहरूमा, फुडहरूमा खर्च गर्छ। तिमीले भने जस्तो क्षेत्र नम्बर 5लाई चाहिँ के फाइदा हुन्छ भन्दाखेरि क्षेत्र नम्बर 5मा भएका टुरिज्म व्यवसायले मात्रै होइन, कलाकारले पनि रोजगारी पाउँछ, होइन? एउटा डिजेले पनि काम पाउला, म्युजिसियनले पनि काम पाउला, होइन? मलाई चाहिँ एउटा टी सर्ट बेच्नु मन लाग्यो, नेपालको सोभिनियर नेपाल भनेर लेख्ने डिजाइन गर्नु मन लाग्यो, त्यो चाहिँ पर्यटकहरूले लिएर जान्छ नि त आफ्नो देशमा। ऊ यहाँ आइसकेपछि उसले त गिफ्ट लिएर जानु पऱ्यो नि त। सारङ्गी डिजाइन गर्ने, ह्यान्डक्राफ्ट बनाउनेले पनि पाउला, थाङ्का बनाउनेले पनि अवसर पाउला। भनिसकेपछि हाम्रो कल्चर लिएर जाने हो नि त उसले। हामीसँग भएको कति राम्रो कल्चरहरू छ, त्यो कल्चरहरू, फुड, बेभरेज, एभ्रिथिङ प्रमोट गर्ने हो नि त, विदेशमा जाने हो नि त। त्यस पछाडि हामी जहाँनिर घुम्न जान्छौँ, त्यहाँबाट त हामी त्यहाँको टिपिकल सामानहरू लिएर आउँछौँ नि त। सो बेसिकली टुरिज्म भनेको चाहिँ के हो भन्दाखेरि मान्छेले हेर्दाखेरि टुरिस्ट ल्याउने मात्रै हो भन्छ, तर टुरिस्ट मात्रै ल्याउने होइन। Along the tourist not only money मात्रै आउने होइन कि, रोजगारी पनि सृजना गर्छ। रोजगारी फेरि यस्तो जरा जरासम्म पुग्छ कि एउटा किसानले पनि रोजगारी पाइरहेको हुन्छ, होइन? किनभने खाना त बनाउनु पऱ्यो।
सो तिमीले रोजगारीको कुरा गर्दाखेरि जसरी यो 50 लाख भनेर तिमीले ठोकेर भन्छौ नि 5 इयर्समा, होइन, त्यो सबै रिसर्च ब्याक्डअप हो, होइन?
एब्सोल्युटली। सो 2019को डेटा आएर एक्चुली, सो नेपालले 1.2 मिलियन टुरिस्ट लिएर आएको थियो, 12 लाख। सो नेपालको डेटा अनुसार 1.5 मिलियनहरूले मान्छेले चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रोजगारी सृजना भएको थियो कि। सो एक्चुली अब हाइपोथेटिकली के भन्छ भने एकजना टुरिस्ट आयो भने सातजना रोजगारी निकाल्छ भनेर भन्छ, तर त्यो चाहिँ हाई एन्ड टुरिज्ममा हो एक्चुली। अनि प्लस जति नम्बर ग्रो भयो टुरिस्टको, त्यति इम्प्लोइ अलिकति झर्दै जान्छ। तर फेरि फर्मल र इन्फर्मल पनि छ, होइन? डिरेक्ट रोजगारी र इन्डिरेक्ट रोजगारी। हाम्रो जस्तो नेपाल जुन चाहिँ हस्पिटालिटी सेक्टरमा संसारभरि, संसारभरि त नभनौँ, साउथ एसियामा फेमस हो हस्पिटालिटी सेक्टरमा, होइन? नेपालीहरू कति धेरै हस्पिटालिटी सेक्टरमा सर्भ गरिरहेछ नि त। प्लस हाम्रो देश त टुरिज्मको लागि त्यसै पनि साउथ एसियाको त राजधानी नै हो। सबैभन्दा इन्ट्रेस्टिङ प्रडक्टहरू छ, इन्ट्रेस्टिङ ठाउँहरू छ, होइन? हाम्रो अलिकति सेफ्टी सेक्युरिटी।
सो श्रीलाई what I really like about you is, मलाई चाहिँ कस्तो भने मैले क्यान्डिडेसी हेर्दाखेरि चाहिँ I really want to know that person, उसको केमा लगाव छ, केमा एक्सपर्टिज छ, साथसाथै उसको एजेन्डा सिङ्क भएको छ कि छैन। किनकि एजेन्डा एकातिर, आफ्नो ब्याकग्राउन्ड एकातिर, आफ्नो मन एकातिर। Like you said, you wanted to buy a Mercedes, होइन, you want to travel the world, but you said no, होइन, यो गर्नुपर्छ भनेर लागि परेको छ नि। You have a motive to come this side, होइन? अब अलिकति कुरा टुरिज्ममा त yes, I feel like you've been there, we are in safe hands. तिमी टुरिज्मको एजेन्डा बोकेर सेन्ट्रल उसमा गयो भने, होइन? र अहिले मलाई अलिकति जान्न मन लागेको चाहिँ तिमी जसरी पनि अहिले अलिकति रिजर्भेसन थियो तिम्रो घर दैलो गर्नको लागि, के गर्ने, कसरी जाने, जनतामाझ कसरी प्रस्तुत हुने भनेर, होइन? त्यो ब्यारियर पनि तिमीले ब्रेक गरेका छौ as a candidate. I'm really happy for you, हेर है। सो अब अहिले चाहिँ यो एजेन्डाहरू यसरी बोलिरहँदाखेरि, सरी, पब्लिकसँग चाहिँ तिम्रो इन्टरेक्सन कुन लेभलको हुन्छ, कस्तो हुन्छ र उहाँहरूको फिडब्याक कस्तो छ? उहाँहरूको एक्सपेक्टेसन राख्नुहुन्छ कि तिमीलाई भेट्दाखेरि अल the best भन्नुहुन्छ कि खुसी लाग्यो भन्नुहुन्छ कि त्यो न्यारेटिभमा कि तिमीले त्यो घर दैलो जाँदाखेरि, बच्चाहरूसँग इन्टरेक्ट गर्दाखेरि, वुमेनहरूसँग इन्टरेक्ट गर्दाखेरि ल है यस्तो यस्तो छ भनेर तिमीलाई एडभाइस दिनुहुन्छ कि अर ह्याप्पिनेस मात्र सेयर गर्नुहुन्छ कि how has it been like?
It's been like kind of mixed reaction, होइन? अब म्याक्सिममले चिन्नुहुन्न, तर जो जसले चिन्या हुन्छ, थाहा भएको छ, तपाईँको भिडियो हेरेको थिएँ भन्नुहुन्छ नि, त्यही bring joy to me actually, होइन? मलाई यस्तो खुसी लाग्छ। जो जसले चाहिँ सुनेको छैन, थाहा नै छैन, उहाँलाई चाहिँ I try to explain them. कतिजनाले चाहिँ भन्नुहुन्छ कि थाहा नभएहरूले, ए स्वतन्त्र कतिजना उठाएको छ, उठाएको छ, के हो यसो उसो, धेरैजना उठाएर खत्तम पार्यो स्वतन्त्रले भन्ने तरिकाको क्वेसन्सहरू पनि गर्नुहुन्छ, होइन? अनि मैले चाहिँ भन्छु, हो, डेफिनेटली पार्टी पनि 14वटा उठाएको छ हाम्रो क्षेत्रमा, स्वतन्त्र पनि 14वटा उठाएको छ। पार्टी पनि दुई तिनजना अन्तिममा ठुलो हुने हो, स्वतन्त्र पनि दुई तिनजना ठुलो हुने हो। सो र त्यो दुई तिनजनामा को को चुन्ने तपाईँहरूको हातमा भर पर्छ। सो हाम्रो क्षेत्र नम्बर 5 भित्र चाहिँ अराउन्ड रेजिस्टर्ड भोटर 70,000 समथिङ छ, झन्डै 71,000 जति छ रेजिस्टर्ड भोटर्सहरू चाहिँ, होइन, पहिलो डेटा अनुसार। तर रेजिडेन्स चाहिँ टन्नै छ, अराउन्ड मेरो विचारमा झन्डै झन्डै 4-5 लाख, 7 लाख जति नै होला रेजिडेन्स चाहिँ। तर भोटिङ रेजिस्टर गरे चाहिँ जम्मा 71, झन्डै 71,000 मात्रै छ।
तिमीलाई किन लाग्छ यस्तो भयो भनेर? Why this gap between total population and voters?
तिमी हेर न, हाम्रो कहिलेकाहीँ मलाई छक्क लाग्छ कि हाम्रो जुन संयन्त्र कसरी बनाएको छ है, नागरिकता बनाऊ, त्यसमा पनि सिफारिस ल्याऊ रे, के गर, दुनियाँ चिज गर, नागरिकता बन्यो अरे। त्यस पछाडि तिमीलाई पासपोर्ट बनाऊ, पासपोर्ट बनाउनु त्यस्तै झमेला है। त्यस पछाडि राष्ट्रिय परिचय पत्र अरे, पासपोर्टभन्दा अगाडि होला सायद त्यो, त्यसको अर्कै झमेला छ फेरि है। अनि भोटर्स आइडी बनाऊ अरे, फेरि त्यसको अर्कै झमेला। कति झमेला दिन सकेको यार यो देशमा। म त बेला बेलामा त अचम्म लाग्छ कि what are these guys doing, why are they wasting our resources, होइन? एउटा नागरिकता लिइसकेपछि यो सबै चिज बन्नु पर्दैन भने क्या। एउटा नागरिकताको बेसमा मान्छेलाई सबै चिज दिन सकिँदैन भने क्या। पासपोर्ट त लागि इलिजिबल भयो भनेर बुझ्नु भयो परेन। नागरिकता लिएपछि पासपोर्टको लागि चाहिँ के के चाहिँ दुनियाँ नयाँ चिज गर्नु पर्थ्यो? ल फोटो चिज, ल नो प्रब्लम।
हामी सङ्ख्यागत रूपमा पनि यहीँ पनि चुक्या हो कि जस्तो लाग्छ कि, लाइक भोटिङ जुन चाहिँ जति पनि पपुलेसनले भोट गर्नुहुन्छ नि, त्यो त हामीले डेमोक्रेसी भनिरहँदाखेरि त त्यो डेमोक्रेसी नै भएन नि त इन अ वे, होइन त? त्यो त जो जसको टाइम छ, जो जसको समय छ, जो जसले गर्न सक्नुहुन्छ, उहाँहरूको मात्र आवाज भयो क्या। हामीले भनिरहँदाखेरि नेपालमै त हामीले समावेश गर्न सकेका छैनौँ भने झन् अब इन्टरनेसनली बाहिर बसेका नेपालीहरूको आवाज त कहिले हो कहिले आउने, होइन? How would you do it differently? Like for example, यदि तिमी भएको भए यो भोटर्सहरूको नम्बर बढाउनको लागि, अवेरनेस क्रिएट गर्नको लागि, to just make them feel that a vote counts. The reason I am doing this podcast right now like this, किनकि मेरो लागि मेरो भोट यति प्रेसियस छ नि, and I want the listeners and the audience to feel that way कि होइन, तपाईँको भोट म्याटर गर्छ, एकदमै म्याटर गर्छ। तपाईँको भोटले चाहिँ हामी डे टु डे लाइफदेखि लिएर, तिमीले भने जस्तो पोलिसी मेकिङ लेभलदेखि लिएर सबै कुरामा हाम्रो हो, त्यो साँचो हाम्रो हातमा छ, कुन ढोका खोल्ने भनेर, कस्तो ढोका खोल्ने, होइन, ह्याप्पिनेसको ढोका खोल्ने हो कि समृद्धिको खोल्ने हो कि, त्यो भोट भनेको त हाम्रो साँचो हो कि, त्यो साँचो त लिनु पऱ्यो नि त। अब त्यो फर्स्ट अफ अल त्यो साँचो पनि छैन, होइन, अनि त्यो ढोकाहरू बन्दै रहन्छन्, कतिपय ढोकाहरू खुलेकै छैनन्, खोल्नै बाँकी छ, होइन। त्यो भइरहँदाखेरि चाहिँ what would you do differently? How would you do this differently? सिस्टममा ब्रेकडाउन गर्दा के के चेन्ज गर्नुपर्छ इलेक्सनमा so that more people get involved in election and voting?
Yeah, it's so simple जस्तो लाग्छ मलाई जे चिज पनि। अब प्रविधि नै सबैको उपाय हो नि त। I believe in technology and I think that I'm a like sound in political, sorry, technological उसमा पनि मलाई सबै कुरा थाहा छ जस्तो लाग्छ। सबै कुरा त नभनौँ, I think I can at least understand के। यो सबै चिज अहिले हामीले कुरा गरिरहेको छौँ नि, नागरिकता, राष्ट्रिय परिचय पत्र, पासपोर्ट, यो चाहिँ के अरे मतदाता परिचय पत्र, प्यान, यो चिजहरू, यो सबै झमेला कतिजना कर्मचारी खटिएको होला भन त, कति एनर्जी वेस्ट भएर होला, कति प्रोडक्टिभिटी वेस्ट भएर होला, at the same time tax पेयरको money कति वेस्ट भएर होला, जब कि एउटा क्लिकको भरमा सबै चिज सिङ्क्रोनाइज हुनुपर्ने होइन यो।
True.
एउटा जब डेटाबेस बनाउनुको लागि पनि हामीले कति किन खर्च गरिरहेको छैनौँ, यो झमेला किन लिइरहेको छौँ क्या?
यो त वान टाइम इन्भेस्टमेन्ट हो नि, it cannot be recurring every उसमा इलेक्सनमा, चाहे त्यो रिजनल होस्, चाहे त्यो नेसनल लेभलको होस्, होइन, त्यो त हुनु भएन नि त, होइन?
अफकोर्स प्राइभेट सेक्टर्सहरूले बबाल यताउता गरेको छ, ल ठिक छ, सेन्सिटिभिटी रे है, मेरो सेन्सिटिभिटी कति धेरै ठुलो सेन्सिटिभिटी हो भने क्या म छक्क पर्छु। एउटा ब्याङ्कमा मैले अकाउन्ट खोल्दाखेरि 3 पुस्ता दिँदाखेरि चाहिँ केही फरक पर्दैन अरे है, जसलाई चाहिँ मेरो सम्पत्ति दिँदाखेरि चाहिँ केही फरक पर्दैन, राज्यलाई मैले दिँदाखेरि के फरक पऱ्यो भने कि त्यही माथि मेरो तिम्रो फोनमा तिम्रो होल डिटेल्स छ यार, तिमीले जे बोलेको छौ नि त्यो रेकर्ड भइरहेछ क्या। तिम्रो लोकेसन अहिले भर्खर पनि खुलिरहेछ। तिमी र म यहाँ गफ गरेको एक्चुली गुगललाई थाहा छ, फेसबुकलाई थाहा छ क्या, किनभने तिम्रो पनि जियो लोकेसन खुल्या छ, मेरो पनि खुल्या छ। फेसबुकमा हामी फ्रेन्ड्स छौँ है, तिम्रो फोन नम्बर मेरोमा फोन नम्बरमा छ, वाट्सएपमा कुरा गरेको छ, तिम्रो मेरो लोकेसनले सँगै एउटै ठाउँमा देखाउँछ।
This is so funny. Exactly, this is so funny. बरु इन्टरनेसनली हामी मोर एक्सपोज छौँ होला यहाँको टेक्निकल व्यवस्था, like they know more about us than we know about ourselves.
अनि हामीले किन कम्प्लेन गर्नु पऱ्यो हाम्रो डेटा गयो भनेर क्या? It's a joke क्या basically. Data is everywhere basically क्या।
You have your fingerprints everywhere basically, होइन?
Your face.
Exactly, face everywhere.
मेरो फेस रिकग्निसन मैले त फोनमा दिएको छु। So now Apple has my face recognition, मेरो जियो लोकेसन होइन, मेरो नम्बर कहाँ कहाँ के कुरा गरेको छु, एभ्रिथिङ। संसारभरि जहाँसुकै जाउँ न, they know my voice. They, I mean, ठुलो कुरा होइन क्या बेसिकली। अनि हामी यहाँ अहिले कुरा गरिरहेको छौँ, ओहो मेरो डेटा चोर्यो अरे। What are you kidding me?
So if we have, होइन, if we have people like हुन्छ नि, यो टेक्नोलोजिकल एडभान्समेन्ट, टेक्निकली अपग्रेड हुनुपर्छ भनेर अहिले पुग्नु भयो भने what do you think, like next इलेक्सनसम्म त्यो काम भइसक्छ? एकदमै लागि पऱ्यो भने यसपालिको इलेक्सनमा ल ठिकै छ, अहिले हामी 71,000मा चित्त बुझाउँछौँ जे भए पनि भनेर अगाडि बढेर ल नेक्स्ट टाइम चाहिँ होइन एटलिस्ट 50% जनाले त भोट गर्नु पऱ्यो नि।
या बेसिकली अब डेफिनेटली मैले अहिले प्रायोरिटिज केमा गरिरहेको छु भन्दाखेरि खर्च गर्ने कुरामा I don't wanna talk about, I don't wanna talk about on politics. पहिला सुरुमा देशलाई पैसा ल्याउनु पऱ्यो, आत्मनिर्भर हुनु पऱ्यो। I just wanna focus on that, किनभने if I talk about this also and that also and that also, I might deviate के। सो म अहिले आत्मनिर्भरता बनाउँछु मेरो देशलाई। पहिला सुरुमा पर्यटनलाई मात्रै फोकस गर्छु। जब पर्यटनलाई ट्र्याकमा ल्याउँछु, डेफिनेटली तिमीले भने जस्तो यो चिजमा पनि I will definitely एउटा के अरे वाचडगको भूमिका त खेल्छु नै, होइन, कुरा आवाज उठाउँछु। तर
यसमा मात्र होइन, I think तिम्रो रोल त नि, तिमीले जसरी आत्मनिर्भर नेपाल बनाउँछु भनेको छ नि, त्यसपछि चाहिँ तिम्रो भूमिका त्यहाँ गएर त मोस्टली त वाच डगकै नै हुन्छ जस्तो छ होइन। अब किनकि अरू कति धेरैजना कतिजना एजेन्डा लिएर आउनुहुन्छ होइन। तिमीलाई कस्तो लाग्छ, तिमीले जति पनि यो आत्मनिर्भर नेपाल आत्मनिर्भर नेपाल भनिरहेको छौ, जति पनि एजेन्डा बोकेर गइरहेको छौ नि होइन, त्यसमा अहिले अलिकति तिमीले भने जस्तै घोषणापत्रहरू निस्किसक्यो, सबै कुरा निस्किसक्यो पार्टीहरूको, जो जो पनि प्रोभाबल यो व्यक्तिहरूले चाहिँ यो कुरालाई एक्सपेडाइट गर्न, I will not say Shri तिमीले गर्न सक्छौ त, नो पार्टीको विप लाग्छ, I'm not gonna say that. For us अहिलेको लागि youth have to be there and they have to succeed भन्ने मात्र एउटै मात्र वान ट्र्याक अप्सन मात्र छ कि। सो मलाई त्यो इन इट्सेल्फ त्यो क्वेसनै मलाई I think something is like wrong with that question जस्तो फिल हुन्छ हेर होइन, when you all get asked those kind of questions क्या होइन। अहिले त कस्तो हुनु पऱ्यो भने जानै पर्छ है, गर्नै पर्छ हुनु पऱ्यो कि, there is no other option, right? So what do you think, what kind of कसरी चाहिँ कोअपरेसनदेखि लिएर तिमीले जुन पनि भिजन देखेको छौ 5 वर्षमा 50 लाख इम्प्लोइमेन्ट होइन, त्यो तिम्रो एक्सपर्टिजको मात्र कुरा गरौँ, मटेरियलाइज गर्नको लागि कति टाइम लाग्ला, कतिको कोअपरेसन लाग्ला, यो एजेन्डालाई कतिको साथ आउँछ जस्तो लाग्छ तिमीलाई?
मैले अस्तिदेखिको पनि अरू अन्तर्क्रिया कार्यक्रममा पनि लाइक हुन्छ नि बहसहरूमा पनि मैले भनिरहेको थिएँ कि, किनभने म I think average सांसदहरूभन्दा धेरै पढे लेखेको पनि छु, जाने बुझाएको छु, कानुनी रूपमा पनि नीतिगत रूपमा पनि जानकार छु र भनौँ न अनुभवी पनि छु बेसिकली। सो बिल कसरी बनाउने, कसको रेफरेन्समा बनाउने, विदेशमा कस्तो किसिमले चलिरहेछ, यो कुराहरूमा I think अब आम लाइक हुन्छ नि अलिकति रिसर्च बेस्ड भएकोले मैले बुझ्न सक्छु, जान्न सक्छु भन्ने तरिकाको मेरो बुझाइ छ। त्यही माथि अघि सुरुमै मैले भने जस्तो धेरै कार्यक्रमहरू गरियो संविधानको बारेमा होइन, यो कानुनको बारेमा अलिक जानकार भएकोले मेरो टिम पनि त्यस्तै खालको म डेफिनेटली युज गर्छु, जसले गर्दाखेरि भोलिपल्ट प्रस्ताव लिएर जाँदाखेरि प्रक्रियागत त्रुटि नहोस् होइन, किनभने सिस्टमेटिक तरिकाले गइसकिसकेपछि त्यो फेल हुने चान्सेस धेरै लो हुन्छ क्या।
राइट,
अनि जसले पनि भन्छ संसदमा स्वतन्त्र गएर त एक्लैले के गर्न सक्छस् भने जस्तो कुरा गर्छ। अनि मैले अस्ति पनि भने कि संसदको काम के हो भन्दाखेरि प्रस्ताव लिएर जाने हो, सदस्यले, प्रतिनिधि सभाको सदस्यले, त्यो दलको होस् या स्वतन्त्र होस्, त्यसले लिएर गएर प्रस्ताव टेबल गर्छ।
राइट, समर्थन त चाहिने भयो, जसलाई पनि चाहियो,
समर्थन चाहिन्छ, बहुमत त चाहियो नि त। अब तिमी आफै भन, हाम्रो देशमा कुनै पनि दलको बहुमत अहिलेसम्म थिएन, एक्लो हामी अस्ति थियो तर त्यो पनि टुक्रियो है। सो कुनै पनि दलको अलरेडी बहुमत छैन भने उसले पनि प्रस्ताव लिएर जाँदाखेरि तिन चारवटा दलको समर्थन चाहिन्छ चाहिन्छ पारित गर्नको लागि।
एक्ज्याक्टली।
मैले लिएर जाँदाखेरि पनि तिन चारवटा दलको समर्थन चाहिन्छ चाहिन्छ भनेपछि उसलाई चाहिँ सजिलो, मलाई चाहिँ गाह्रो कसरी भयो त?
एक्ज्याक्टली।
जब कि ठुलो दल भनेकोमा ल सपोज मानौ कि तिमीसँग 100वटा चाहिँ सांसद छ अरे, 100वटै सांसद छ अरे, तर उसले टेबल लिएर जाँदाखेरि त उसलाई त बहुमत चाहियो कि दुई तिहाई चाहियो, दुई किसिमको हुन्छ। सो बहुमत चाहियो कि दुई तिहाई चाहियो त्यो प्रस्ताव पारित गर्नको लागि।
राइट।
अनि बहुमत भनेको 275को हाफ हो, होइन? 100 त हाफ भएन। सो बेसिकली यतापट्टि चाहिँ तिम्रो के अरे, दुई तिहाईको लागि त झन् इम्पोसिबल भयो। उसलाई पनि तिन चारवटा दलको समर्थन चाहियो अनि मलाई पनि तिन चारवटा दलको समर्थन चाहियो। मलाई चाहिँ झन् सजिलो के भयो भन्दाखेरि, ए, यो स्वतन्त्रबाट आयो, अर्को दलको भएको भए चाहिँ यसले ठुलो माइलेज पाउँथ्यो भने म खुट्टा तान्छु भन्थ्यो होला।
पार्टीगत।
मलाई खुट्टा तानेर के कामै छैन। So it will be easier for me.
This reminds me of a very important point है। एउटा कुरा हो, तिमीलाई खुट्टा तान्दा केही छैन, त्यो त बुझियो होइन, तर एट the same time Shri होइन, यो कुरा चाहिँ हामीले अस्ति डिस्कसनमा पनि भनेको थियो, उनीहरूको चाहिँ एउटा ब्याकअप भएको कारणले गर्दाखेरि कसै न कसैले फेरि है, इनकेस उनीहरू चुकेको खण्डमा लाइबिलिटी लिने एउटा केही हुन्छ होइन, तिमी त फेरि कोहीतिर लायबल पनि भएनौ नि त है। अनि यसरी अब यङ भोटर्सहरूलाई, जो पनि पोलिटिक्समा आउन चाहेकाहरूलाई छन्, तिनीहरूलाई चाहिँ तिमीले कसरी कन्भिन्स गर्छौ, हो मेरो पछाडि ब्याकअप छैन, in case if I fail or if I cannot do things होइन, or if I try to do things but still it like हुन्छ नि, what ever, हाम्रो भोटको जसरी 100% रिटर्न आएन हामीलाई, इन्भेस्टमेन्टकै कुरा गरौँ होइन, हामी if you invest on you return आएन भने चाहिँ त्यो पर्सपेक्टिभमा चाहिँ कसरी आह्वान गर्छौ क्या तिमीले, कसरी चाहिँ ट्रस्ट गेन गर्छौ युथहरूको?
The first thing is that independent भइसकिसकेपछि you have no backup. That means you don't have a career के। If you fail होइन, इफ अब जनतालाई चाहिँ कन्भिन्स गर्न सकेन र भोलिपल्ट साँच्चै नै काम भएन भने त you have no backup at all होइन, career will be damaged. मैले त के लाइनमा लाएको छु भन्दाखेरि मेरो अहिलेसम्मको सङ्घर्ष सबै लाइनमा लगाएको छु नि होइन। मलाई खास एक्चुली पोलिटिक्समा आइराख्नै पर्दैन थियो। म जसरी भए पनि I think that I would enjoy my happy life होइन। जे चिज चाहेँ मैले पुरा गर्न सक्ने खालको अवस्थामा पुगेँ, म एकदमै खुसी छु। त्यो लाइन लगाएको छु क्या मैले। I'm betting that.
So what we can understand is personally पनि you have everything in stake and you want to make this work and you have to make this work होइन, otherwise you'll be nowhere because छैन पार्टीगत ब्याकअप पनि छैन, कसैले क्रेडिबिलिटी पनि लिँदैन, फेरि यो झऱ्यो फेरि अर्को भन्ने पनि छैन, you don't have that space, right?
Yeah, absolutely, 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 true. छैन। Absolutely,
And at the same time I think you all also have to understand that even we don't have the space if you guys fail.
absolutely, absolutely.
Like, so त्यो कारणले गर्दाखेरि पनि युथहरू आएर like people like you, like जसरी पनि नेरेटिभमा तिमीहरूले आफूले आफूलाई बिल्ड गरेको छ होइन, त्यो हाम्रो बिल्डअप हो भन्ने हामीले बुझेका छौँ होइन। तिमीले ह्याप्पिनेसको कुरा गरिहाल्यौँ, अलिकति फन सेगमेन्टतिर पनि लागौँ होइन।
Sure.
I have few questions for you, एकदमै सर्ट एन्सर दिनुपर्छ है, एकदमै सोचेर यस्तो गर्नु पाइँदैन है, लाइक एकदमै तर सिम्पल पनि छ because we have different age ग्रुपको भ्युवर्सहरू and audience and I just want them to get to know you better है त।
Definitely. Okay. Okay, sure. Sure.
Right Shree, ready?
Yep.
एकदमै सिम्पल छ, त्यस्तो के पनि होइन, I'm just building this up भने जस्तो।
Sure.
Right, moment of happiness, what makes you happy or the happiest moment in your life सोच्दाखेरि?
Damn. What? There's so many basically. I cried when we were shooting World Vlog Challenge at the base camp of Mount Everest.
You did? That was the happiest moment?
Yeah, that was the happiness. Yeah.
Why? Because it materialized finally?
Yeah, I was like, we kind of did it finally. I mean, nobody believed us and we made it happen, basically.
World Vlog Challenge recently wrap up भयो.
Yeah.
It was a beautiful event. Congratulations on that.
Thank you.
Moment of inspiration. One moment that has touched your life can be someone or whatever.
म अलिअलि जस पोलिटिकल फिगर्सहरू यसो अलिअलि पढिरहेको हुन्छु। मलाई डेङ सियाओपिङको डकुमेन्ट्रिजहरू हेरिसकेपछि I got goosebumps actually, how he transformed China के, from the poverty to the reform, economic reform होइन।
Yeah. Right. Right.
अहिले संसारको लाइक हुन्छ नि सेकेन्ड लार्जेस्ट इकोनोमी भयो अनि his contribution was immense. एक दुईवटा अब अलिकति विवादित चिजहरू पनि गरेको छ उहाँले, तर इकोनोमीमा चाहिँ he opened doors to the global market and I got inspired by him.
Perfect. अब moment of doubt, when we talk about, हाम्रो चाहिँ कस्तो एउटा बानी हुँदो रहेछ, when we talk about vulnerability नि, and we instantly also focus on त्यसपछि म उत्रेँ अनि सक्सेसफुल भएँ, like we just avoid those moments के होइन। त्यो moment of doubt, it can be self doubt, doubt in a project, it can be anything, doubt in whatever, moment of doubt, major doubt in life के।
People call me overconfident actually. My dad always tells me, you're overconfident, and I do it and like, okay, kind of thing.
अनि that actually creates self doubt.
No, I mean, I don't doubt things that I don't do things until unless I'm confident about it.
Okay.
If I doubt it, maybe I'll just cut it.
Oh, you just don't do it?
Yeah, probably.
Okay.
I mean, के छ यार डाउट गरे, म आफैले गरेको चाहिँ।
Oh. It can be on a micro level. Doesn't have to be something big.
The things that I did doubt गर्ने भने?
It can be self doubt, okay? Moment of self doubt when you thought like probably this is not going to work. It can be anything. Okay?
I need to find out. If I'm doing it, then I need to believe in it, then I'm going to do it.
Okay.
अब fail in everything. Even if I fail, if I believe in it, I'm going to do it.
Okay. So डाउटहरूको moment नभएको होइन, तर डाउटहरूको मोमेन्ट आयो भने चाहिँ you just don't do it. तर नहुने भन्ने चाहिँ हुँदैन।
हुँदैन। If I do it, then I mean, I have to do it.
You're in it. So doesn't matter.
Yeah, whatever I've done, I think I've told that for years. And I've maybe even if I've tried and failed, I always had that, okay, all right, next time is there, I'm going to do it.
Nice. Okay. Moment of fear.
Fear. Personal fear, psychological fear, physical fear.
Any kind of fear. And I'm really happy that you are segregating fear that way, होइन? Fear भन्ने बित्तिकै तिम्रो तिनवटा सेगमेन्ट निस्क्यो, personal, emotional, psychological. I love that. Any kind of fear. त्यो कहिलेकाहीँ मोमेन्ट्स मन चिसो हुन्छ नि, like
Fear, last time pandemic I might go bankrupt भन्ने fear चाहिँ थियो अलिकति।
Okay.
Yeah.
Okay. All right. Moment of romance. What is the most romantic moment? What is the most romantic thing you did or someone did for you?
My fiance always complains me about that.
Yeah. About forgetting birthdays, about forgetting to upload pictures. I know. You get fired all the time. तिम्रो क्याप्सनहरू हेरेर मलाई कस्तो हाँस उठ्छ क्या। बिचरा probably is getting whipped by her भनेर जस्तो। तर I know her. Such a sweetheart she is. है, कस्तो राम्रो। I think you are lucky that way. Shivani, you owe me one.
Thank you, thank you.
Okay, moment of character building. So character building कस्तो भने moment where you जस्तो हामीले लो मोमेन्टलाई लो मोमेन्ट भनेर डिस्क्राइब गर्छौँ होइन, तर those moments actually build your character on a longer run होइन। त्यो लो जस्तो पनि हुनसक्छ, लो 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 पनि हुनसक्छ होइन, but when you come out of it and you set your path and you reprioritize things in life होइन, has there been any moment where you said, "Okay, come on, I need to get out of this zone" होइन, लोको जोन, अनि I'm going to reprioritize things and I'm going to just build on it भन्ने मोमेन्ट त्यस्तो?
True, true. So last project अलिकति आफूले आफूलाई च्यालेन्जिङ, मोस्ट च्यालेन्जिङ गऱ्यो भने वर्ल्ड भ्लग च्यालेन्जै हो।
Right.
So world vlog च्यालेन्जको लागि एक्चुअल 5-6 इयर्स चाहिँ I was in the ground working for that, quitting everything.
5-6 years.
Yeah. So around 5 years back when I was in Singapore, discussing with all the producers, meeting with the directors, होइन, agencies, that was pretty much discouraging, होइन।
That's massive.
I'm talking about getting worldको notable creators to Everest. अनि where are you from? Nepal. Have you done this before? अनि ल यस्तो उस्तो क्वेसन्सहरू सोध्नु थालिसकेपछि अनि आफूलाई कस्तो फिल हुने भन्दाखेरि they don't trust us. अब मलाई I think अब नेपालमा जस्तो पनि इभेन्ट गर्न सक्छु भन्ने मलाई कन्फिडेन्स छ basically. I can take even हात्ती टु एभरेस्ट भन्ने मलाई confidence छ।
Right. Yeah. That we know. That we know. And you can probably too.
Or anywhere.
हात्तीलाई Everest, yeah.
So I mean, just telling that. होइन, सबैजनालाई मलाई एभरेस्टमा लानु ठुलो कुरा होइन जस्तो लाग्छ।
Yeah, I got your point. Yeah. Right.
लाइक मैले चाहिँ आफूले आफूलाई त्यो कन्फिडेन्टमा राख्छु, तर the way they are doubting and I was like एउटा कुरा चाहिँ मलाई खुसी पनि लाग्यो होइन, Everest भनेर ठुलो कुरा रहेछ यिनीहरूको लागि, यिनीहरूको लागि चाहिँ उनी रहेछ भनेर।
Right. No. Yeah.
तर आफूलाई चाहिँ के फिल भन्दाखेरि अरे विश्वास त गर, तँलाई म यत्रो एक्सेस दिइरहेको छु। सो बेसिकली त्यो डिलहरू धेरै चिजहरू थियो, तर कसैले विश्वासै गरेन basically, nobody wanted get involved.
Uh-huh. Uh-huh.
So म चारचोटि सिङ्गापुर गएँ, मिटिङहरू भेरियस मिटिङ्सहरू राखेर यसकै बारेमा, कुनै पनि सक्सेस भएन होइन। युएस दुईचोटि गएँ, सक्सेस भएन। हङकङ गएँ, इन्डिया गएँ, दुनियाँ मान्छेलाई भेटेँ होइन, कसैले पनि विश्वास गरेन जस्तो लाग्यो कि
Okay.
अन्तिममा मैले गरिदिएँ होइन।
Fist bump for that.
Thank you.
All right. I think moments like this truly build our character in life. And
Yeah, so the low life, sorry, low times, मलाई जहिले पनि म आफूले आफूलाई के भन्छु भन्दाखेरि definitely there are low times and everything, but I always try to energize that back.
yeah. Mm-hmm. Of course.
योभन्दा
How do you do that? Is there something particular क्या? कसैले music सुन्ला, कसैले आफूलाई ऐनामा हेर्ला, I don't know, anything that gets you out of that zone होइन?
yeah, I'll tell you one thing. Yeah.
How do you re-energize yourself? What energy do you tap into? Okay? Is it external energy or is it internal? How do you do that?
Okay, my personal secret भन्छु है।
Yeah, you're getting to it now.
So whenever I'm really low, I always take the reference from Gaddafi and Saddam Hussein.
Uh-huh. Okay. Okay. Explain.
So I look at them, They were the kings. Now they're in the dungeons. People lynching them. योभन्दा लो के हुनसक्छ मान्छेको लाइफमा? म त हदै भयो भने के नै होला, ल ब्याङ्क्रप्ट त होला नि, होइन? But I'm educated, I have experience, Skills and everything.
Skills, yes.
I'm gonna revive. Just a matter of time. I will come back. भनेर आफूले आफूलाई सान्त्वना दिन्छु कि यो प्रोजेक्ट फेल भयो भने नि के नै हुन्छ र।
So I think you rely on your confidence and on yourself. There are no other backups, nothing, होइन?
Absolutely.
जस्तै तिम्रो यो पोलिटिकल उसमा पनि स्वतन्त्र छौ, no backup, so you're relying on yourself, right? On how you're nice. So that is how you pull you off रहेछ, होइन? पुल yourself off. यो त हामीले अभियसली एडिट गरेर फालिदिन्छौँ, मैले के बोलेँ थाहा छैन। एनिवेज, राइट, सो अर्को कुरा चाहिँ श्री, होइन, which really fascinates me is, होइन, हामीले बाँच्दासम्म यति धेरै कुरामा दौडधुप गरिरहेको हुन्छ, there are so many things, होइन? तिमीले चाहिँ have you thought about how you would like to be remembered after you've passed on? Is there anything that you have in mind, like this is what I want to achieve in life, or this is how I want to lead my life? So कि मेरो फाइनल मोमेन्ट्स मैले यसरी यसरी चाहिँ जाउँ, अथवा what if, how do you want to be remembered after passing on? त्यस्तो केही?
Yeah, I think a revolution, basically. Probably. अब पर्सनल लेभलमा त I've been doing revolutionary things. I think so है। अब त्यो डेफिनेटली त्यो पर्सनल चिज मात्रै हो, अरूको लागि सानै चिज पनि हुनसक्छ, होइन? So but the thing that what I'm trying to say is that if I get into politics, I wanna actually do revolutionary things. I wanna rescue this nation or be a part of the rescuer.
Mission,
And I want to create some policies that actually helps this nation's independency and prosperity. And I believe it's not a big deal जस्तो लाग्छ कि हाम्रो जस्तो देश हेरेर के यस्तो प्राकृतिक स्रोत साधन सम्पन्न भएको देश कति नै छ संसारमा भने। People have deserts, man. Like, people have nothing.
Nothing, yeah. And they create oasis on deserts.
तिनीहरूले त्यस्तो त्यस्तो देशहरूलाई कहाँ के पुर्याइसक्यो। हाम्रो सबै चिज मिलेको, सबै कुरा भएको देश, वरिपरि यति धेरै ठुलो पपुलेसन भएको देश बिचमा बसेका छौँ।
खास केही गर्नै नपर्ने देश होइन र भने कि गरेर चाहिँ बिग्रिया हो जस्तो लाग्छ कि मलाई, you know what I mean, नचाहिने कुरा गरेर अफकोर्स।
विचार गर न यहाँनिर, ल टेक्नोलोजीको कुरा गरौँ। एउटा स्टार्टअप खोल्नु पऱ्यो, एउटा बिजनेस गर्नु पऱ्यो भने अब हाम्रो कुनै पनि नेताले बुझ्ने खालको नेता छैन। They shape up of our future के, our career. अनि how are we like हुन्छ नि, हामीले कसरी बनाउन सक्छ यार हाम्रो फ्युचर, होइन? टुरिज्मको कुरा गर्दाखेरि मैले टुरिज्म कुरा गरिरहेको छु, टुरिज्मलाई ए टुरिज्म पनि ठुलो कुरा हो र भन्ने तरिकाको सोचाइरहेको छ कि, जब कि उनीहरूको एजेन्डामा, घोषणापत्रमा यति खै 5-7 लाख होला कि मेरो विचारमा कि जब क्रिएसन। जब म भनिरहेको छु, अरे डेटा हेर न इजिली, 2019मा 15 लाख रोजगारी दिनेले अब दुईवटा एयरपोर्ट खोलिरहेको छ, रिजनल एयरपोर्ट, होइन? काठमाडौँको एयरपोर्टले धानेन, बोटल नेक थियो, म बुझ्छु। दुईवटा एयरपोर्ट, रिजनल एयरपोर्टलाई मजाले चलाउन, त्यसलाई चलाउनुको लागि कसरी चलाउने त? इन्टरनेसनल स्टेक होल्डरको साथ त लिनु पऱ्यो, सहकार्य त गर्नु पऱ्यो, त्यसको लागि त पोलिसी चाहियो नि। हाम्रो देशले वर्ल्डमा नेपाल आउनुहोस् भनेर प्रमोट गरेर टुरिस्ट आउँछ? विश्वभरिको नाम चलेको एजेन्सीहरूसँग सहकार्य कसरी गर्ने भन्ने चिजको ज्ञान पनि हुनु पऱ्यो नि त।
त्यो लेभलको नेटवर्किङ, त्यो लेभलको vision, short term plan, long term plan, होइन? ल यही कुरा गरिरहँदाखेरि नि, होइन, सो एउटा एकदमै ठुलो लिडरले recently, I don't want to get you into controversy, तर I want a response from you because you're a youth, नभन भनेको छ तर but still you are, that is what it is. But होइन, युथफुल रिप्रेजेन्टेसन भनौँ न त, होइन, भोइसेसहरू, not just for me but for my son. मैले लास्ट टाइम पनि भनेको, 4.5 इयर्स भयो बाबु, so if you get on board now, if you start changing things now, reshuffle and shuffle things now, उसले चाहिँ त्यसको फल पाउने हो जस्तो लाग्छ, होइन? अफकोर्स हामीले पनि पाउँछौँ, तर बेटर ऊ फर हिम। एउटा के भन्नुभएको थियो भने जस्तै त्यस्तै युवा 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 चाहिने हो भने त, सबै सेक्टरमा युवा चाहिने हो भने त हाम्रो पुलिसको आइजिपी सिनियर भएको के मतलब भयो, अनि आर्मीको आइजिपी भएको के मतलब भयो? सबैलाई युवालाई ल्याएर हामी सबैजना रिटायर भयो भइहाल्यो नि त भन्ने खालको स्टेटमेन्ट आएको छ क्या। So I want you to address it, what like अब मेरो आफ्नै पोइन्ट अफ भ्यू छ यसमा, होइन, but I want to know from you के।
The most important thing मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिले it's not about youth, it's not about स्वतन्त्र, नथिङ क्या एक्चुली। It's about representation क्या। किन भन्दाखेरि अहिले हाम्रो यत्रो संविधानै रिप्रेजेन्टेसनको कुरा गर्छ, होइन? प्रोपोर्सनल रिप्रेजेन्टेसन, समानुपातिक भन्ने त्यत्रो वर्ड छ, त्यसको लागि रेभोल्युसन भयो, तर युथहरूलाई रिप्रेजेन्टेसनै भएन क्या। हाम्रो नेसनको एभरेज एज भनेको 24.6 हो इयर्स हो, होइन? 24.6 इयर्सको एभरेज एज भएको देशको 30 वर्षको युथ पनि अहिलेसम्म पार्लियामेन्टमा लाइक हुन्छ नि, छ कि छैन मलाई थाहा छैन, छैन जस्तो लाग्छ मलाई। कतिजना छ भयो भने पनि।
एक्ज्याक्टली, 30sको भनौँ न।
एटलिस्ट रिप्रेजेन्टेसन त हुनु पऱ्यो नि। कस्तो खालको माइन्डसेट भयो भन्दाखेरि 50 वर्ष नपुगेकोसम्म संसद हुनको लागि लायकै भएन भन्ने तरिकाको सोचाइ राख्न थाल्यो कि मान्छेहरूले। अहिले म घर दैलो जाँदाखेरि मान्छेले यसो हेर्छ क्या, संसदको लागि मेरो बुवा पनि साइड भन्छ, मेरो बुवा चाहिँ उठ्नु लाग्नु भयो क्या हो त टाइपको हुन्छ क्या। अनि मलाई लाग्छ कि अब अहिलेको बिजनेस लिडर्सहरू, संसारभरको बिजनेस लिडर, मार्क जकरबर्गको एज कति हो, सुन्दर पिचाईको कुरा गरौँ अथवा सर्गे ब्रिन र ल्यारी पेजको कुरा, गुगलको, अल्फाबेटको फाउन्डर्सहरू, वर्ल्डको बिगेस्ट अर्गनाइजेसन्सहरूको founders, like they are of my age, younger age basically, मभन्दा सानोहरू यिनीहरू, संसारको सबैभन्दा बिगेस्ट कोर्पोरेट हाउसको CEO and founders, होइन? It's not about the age, but there has to be representation चाहिँ हुनु पऱ्यो क्या। किनभने पार्लियामेन्ट भने त यस्तो ठाउँ हो जहाँनिर सबैजनाको विचारहरू मन्थन हुनुपर्छ, होइन? त्यहाँनिर चाहिँ एकै किसिमको मान्छेहरू मात्रै भइदियो भने त, म त अस्ति पनि भने कि 19 इयर्सकोले देश हाँक्नुपर्छ खास actually, but age shouldn't be the thing के। विचार चाहिँ युथ हुनु पऱ्यो अथवा विचारमा हरिफ हुनु पऱ्यो कि। कोही मान्छे अहिले 17-18 वर्षको यङ किड्सहरू देखेर म छक्क पर्छु कि सो स्मार्ट म्यान, अनि फेरि लजिकल्ली पनि क्या, अनि उनीहरूलाई नजरअन्दाज गर्ने भने क्या, होइन? They are faster, they learn so fast, होइन? उनीहरूको लजिक यस्तो राम्रो छ। मैले सबै 17 वर्षको, 19 वर्षको भन्नु खोजेको त होइन नि, कोही कोही 70 वर्षको बुढाहरू पनि हरिफ होला नि, उनीहरूले पनि चान्स पाउनु पऱ्यो, तर 17 वर्षलाई चाहिँ नजरअन्दाज गर्नु भएन भन्नु खोजेको हो कि।
अब चाहिँ तिमीलाई के लाग्छ, अहिलेसम्म जति पनि युथफुल नेरेटिभ्सहरू, अरू क्यान्डिडेट्सहरूको पनि कुराकानी गरौँ है, किनकि यो त लहर हो नि त, यो त श्री मात्र होइन, म मात्र होइन, यो त लहर हो, होइन? अनि this is a beautiful लहर, I must say क्या, होइन? जस्तै अरूजनाले जसरी पनि त्यो नेरेटिभको कम्पेरिजनमा जुन जुन नेरेटिभले उत्रिरहनु भएको छ नि, होइन, are you happy? किनकि अब तिमीहरूको आउने लहर एउटा यो 5 वर्ष लहरमा पऱ्यो क्या, so you guys are like contemporaries भने जस्तो भयो क्या हाम्रो लागि पोलिटिकल्ली भ्यू गर्नु पर्दाखेरि चाहिँ, होइन? तिमी आफ्नो समकालीन जो जो पनि युथहरू हुनुहुन्छ, आइरहनु भएको छ, उहाँहरूको नेरेटिभबाट चाहिँ तिमीलाई के लागिरहेछ? Are you happy with it? यसरी नै हो जानुपर्ने, or could it be better, we need to be more aggressive, के लाग्छ तिमीलाई?
म एउटा कुरा चाहिँ I'm kind of glad they took the courage, होइन? तर at the same time I'm slightly disappointed also. मलाई खास एक्चुली राजनीतिमा लास्ट आवरमा किन आउनु लाग्यो भने सबैको अलिकति पोइन्ट्सहरू हेरेँ, घोषणा जस्तो यसो हेरेँ, उनीहरूको अब्जेक्टिभ किन राजनीतिमा आइरहेछ भनेर हेरेँ। उनीहरूले जे राजनीतिक दलको छ त्यही सिको गर्नु खोजेको कि जस्तो लाग्यो अधिकांशको क्या। अनि यो एजेन्डा उनीहरूले कहिलेदेखि काम गरिरहेको छ यो एजेन्डामा, होइन? उनीहरूले पढेको मात्रै भएर भयो त? होइन, यो फिल्डलाई जानेको कतिको छ, बुझेको कतिको छ, साँच्चै उनीहरूले विधेयक लिएर जान सक्छ, प्रस्ताव गर्न सक्छ, उनीहरूले पास गर्न सक्छ, साँच्चै पोलिसी निर्माण गर्न सक्छ भनेर मलाई अलिकति शङ्का लागेर म आफूले उम्मेदवारी दिएको हो। तर म definitely I don't wanna discourage the young guys, I support them basically. भोलिपल्ट लाइक राजनीतिक दलको नेताहरू जति पनि हुनुहुन्छ, जो जो चाहिँ अब फेल खाइसक्नु भएको छ, उहाँहरूभन्दा त हाम्रो युथ क्यान्डिडेट्सहरू एकदमै केपेबल हुनुहुन्छ, म रेस्पेक्ट गर्छु। मैले हारेँ भने, उनीहरूसँग हार्नु पऱ्यो भने I'm fine with that because they understand they can represent me पनि के। तर एट the same time अलिकति अनुभव भएको कुराहरू गर्दै हुन्थ्यो जस्तो पनि लाग्छ बेला बेलामा। मिडियामा बढी नै प्रचारबाजी पनि गरिरहेको देखेर मलाई कहिले काहीँ के पनि लाग्छ, ओ मलाई पनि भन्ला कति प्रचारबाजी गरिरहेको भनेर, होइन? I'm also battling, I'm giving everything because I trust this nation, होइन? सबै चिज अहिलेसम्म जति कमाएको छु, होइन, सम्बन्ध अब के के कमाइयो होला, यो सबै चिज लाइनमा लाएर मैले भने नि अघि, like all these things are in stake, my career itself. म आज राजनीतिमा लाग्नु भनेको धेरैजनासँग मैले त एउटा ऋषि पनि गाँस्नु हो, सानो हो, पङ्गा लिनु हो, किन भन्दाखेरि सबैजनासँग उठबस गरिएको छ भन्दा मतलब सम्बन्ध गाँसिएको छ, होइन?
पङ्गा लिनु।
तर जहिले पनि के भयो भन्दाखेरि अरे मेरो देशलाई त यार निकास लाउनु पऱ्यो नि, कसैले कसैले त उठ्नु पऱ्यो नि, उफ्रिनु पऱ्यो नि। म त अहिले पनि भन्छु, कतिजना अब युवा नेता साथीहरू हुनुहुन्छ, मैले इन्डाइरेक्टली भन्छु, तिमीहरू के गर्छौ 30 वर्ष पछाडि तिमीहरू के संसदको लागि उठ्छौ? तिमीहरूको छोराहरू पो उठाउने हो त्यतिखेर, कहाँ तिमीहरू उठ्ने हो, होइन? तिमीहरू त रिभोल्ट गर्नु पऱ्यो, छोडिदेऊ न यार, यो 30 वर्षसम्म त्यो कसको के के बोकेर कामै छैन नि, होइन? अनि अब के भने व्यवसाय सेक्युरिटी चाहियो, सेफ्टी चाहियो उनीहरूलाई पनि, होइन? अनि विचारहरू केही उनै छैन क्या, तर भुमरीमा परिसक्यो कि।
सो
मलाई अलिकति श्री यसमा एउटा लास्ट मलाई यो जोड्न मन लागेको छ, रिप्रेजेन्टेसनको तिमीले अघि पनि कुरा उठाए, त्यतिखेर पनि मेरो दिमागमा आएको थियो। रिप्रेजेन्टेसनको कुराकानी गर्नु पर्दाखेरि, युथको रिप्रेजेन्टेसनको कुराकानी गरिरहनु पर्दाखेरि अब बालबालिकाको हकमा होइन, जो चाहिँ अब आफ्नो नेरेटिभमा आफूलाई रिप्रेजेन्ट गर्न सक्दैनन्, र अर्को चाहिँ महिलाको हकमा। अहिले सरसर्ती हेर्दाखेरि तिमीलाई यो जसरी पनि महिलाहरूको अहिले रिप्रेजेन्टेसन भइरहेको छ होइन, what is your view on that?
म त के भन्छु
र सङ्ख्यागत हिसाबमा पनि है।
पहिला सुरु हेर न, मान्छेहरूले भुलिसक्यो कि मेरो घरमा कतिजना दिदी बहिनी छ, मेरो आमा छ कि छैन भनेर भुलिसक्यो क्या। म मात्रै छु, मैले कमेन्ट गरेको मात्रै राइट भन्ने तरिकाको सोचाइ भइसक्यो कि। So I think the first thing that whenever you comment on social media, first of all think about your sisters, your mother के, then only you comment. म चाहिँ त्यति मात्रै भन्छु, अरू कुराहरू आफ्नो ठाउँमा छ, तर मान्छेहरूले त्यो भुल्नु त भएन नि, होइन? आफ्नो पहिला सुरुमा चाहिँ दिदी बहिनी र आमालाई रेस्पेक्ट गर्नु पऱ्यो। कुनै पनि महिलाले अवसर पाउनु भनेको आफ्नै दिदी बहिनी आमाले पाए जस्तो नै हो नि। र हाम्रो हेर न तिमी आफै जनसङ्ख्या पनि हेर न, महिलाको जनसङ्ख्या हायर छ क्या। त्यत्रो सेइङ छ, if you teach a mother, then the whole family will be literate क्या, होइन? अनि हामीले त्यो चिजलाई चाहिँ हामीले कस्तो नजरअन्दाज गरे जस्तो लाग्छ कि हाम्रो समाजलाई अलिकति ट्याङ ट्याङ दिने बेला भयो जस्तो लाग्छ मलाई।
सो मेरो लागि चाहिँ पर्सनली सबभन्दा ठुलो फेल यो इलेक्सनको, जति पनि सङ्ख्यागत रूपमा भोटर्सहरू हुनुहुन्छ र फर्स्ट अफ अल त voters, let's not get into gender right away, तर सेकेन्डमा चाहिँ त्यो जति पनि रिप्रेजेन्टेसन छ महिलाको सङ्ख्यागत रूपमा यस्तो मिनिमम यसपालि त you know like पार्टिजहरू, दलहरू जति पनि हुनुहुन्छ, for me it is a massive failure क्या। किनकि श्री, जस्तै अब I have a baby now होइन, सो मैले एउटा सबै पर्सपेक्टिभबाट हेर्नु पर्दाखेरि होइन, जति फिमेल रिप्रेजेन्टेसनले एउटा चाइल्ड राइटको बारेमा कुराकानी गर्छ नि, र हामीले चाहिँ अब चाइल्डलाई हेर्न सकेनौँ र प्रेग्नेन्ट वुमेनहरूलाई हेर्न सकेनौँ, मदरहुडको राइट्सहरू प्रोभाइड गर्न सकेनौँ भने as a nation we'll fail कि। As it is, there is a saying होइन, हामीले आफ्नो ओल्डर जेनेरेसन र हाम्रो बच्चाहरूलाई सिक्युरिटी र हेर्न सकेनौँ भने we have failed as a society, as a nation we have failed, we have been a failure for a long time now होइन। र फेरि पनि त्यो हिसाबमा पनि मेरो लागि त we have already failed जस्तो लाग्छ त्यो एङ्गलबाट हेर्दाखेरि चाहिँ। अफकोर्स यस छ, अझै अब अरू पोलिसी मेकिङका कुराहरू छन्, देश निर्माणका कुराकानी गर्ने छन् होइन, तर त्यसमा त्यो समावेशी नभएको रिजन चाहिँ मेरो लागि सबभन्दा चित्त दुख्दो यसपालिको इलेक्सनमा चाहिँ it has been. अनि I know, किनकि पर्सनली पनि I know there are more capable women than the women that have received the spotlight for now. Okay, there are more capable women होइन, so many of them are looking into getting into politics after this. यसको इलेक्सनमा के हुन्छ, नतिजा के हुन्छ, यस्तो पावरफुल युथ्सहरू, वुमेन रिप्रेजेन्टेसनहरू हुन सक्ने कन्ट्री हो कि हाम्रो होइन। तिमीलाई के लाग्छ? मलाई चाहिँ 33% भनेर भन्छ नि, I was like percentage, यो कोटा सिस्टम छ नि होइन, मेरो भ्यू त पोइन्ट त छँदैछ यसलाई लिएर। What do you think, like यो हाम्रो जुन कोटा प्रणाली छ, कोटामा ल 33% भनेको छ अथवा अरू कुनै कोटालाई कोटा दिएको छ, कोटालाई कोटा दिएको छ होइन, हो सम कुनै हदसम्म it's important पनि है, त्यो पुल अप है, पोजिटिभ डिस्क्रिमिनेसन पनि चाहिन्छ। सो 33 फिक्स, अरू कोही पनि पाउँदैन त्यसमा, फाइन होइन। तर इन अ वे यो कोटा प्रणालीको बारेमा चाहिँ what are your thoughts on it?
I don't want to talk politics, but like you said, everything has a pros and cons. They misuse it. त्यही भन्छु म बेसिकली। यसको आशय उद्देश्य राम्रो हुन सक्ला होइन, तर they misuse it क्या होइन, they like completely बर्बादै पारे क्या यो चिजहरू होइन। सो म चाहिँ के भन्छु भन्दाखेरि पहिला सुरुमा म कतिजनालाई भन्छु कि पोलिटिक्समा आऊ भनेर, मेरो आफ्नै बहिनीलाई पनि, she is really active है। अनि मैले जहिले पनि भन्छु, तँ पोलिटिक्समा आउनु पऱ्यो, बोल्नु पऱ्यो नि त, अब केही न केही गर्न त भनेर भनिरहेको हुन्थेँ मैले। ए उहाँ बच्चाहरू छ यताउता, म गर्दिनँ टाइपको कुराहरू छ। उसले अस्ति रिसेन्टली एउटा त्यो प्रोग्राममा डक्टर तोसिमा कार्कीसँग मेरो ऊ भएको थियो कि इन्टरेक्सन भएको थियो। अनि I was like surprise, oh she is really good होइन, कस्तो राम्रो तरिकाले बोलेको थियो होइन। मलाई त I was like impress के, राम्रो कुरा है। अनि जब when I see bright women basically मलाई क्या खुसी लाग्छ कि बेसिकली लाइक हुन्छ नि, किनभने संसदमा हेर न वुमेनको रिप्रेजेन्टेसन कस्तो बनाइदिएको छ, लाजै लागेर आउँछ क्या होइन। त्यो भएर चाहिँ एटलिस्ट यार अलिकति मैले सपोज तिमीलाई भनौँ अथवा तोसिमाकै कुरा गरौँ अथवा मेरो बहिनीलाई भन्यो भने they understand what I'm trying to say, मेरो रिप्रेजेन्ट त गर्न सक्छ। यस्तो वुमेनहरू किन चाहिँ करेज लिइरहेको छैन, लिनु पऱ्यो क्या। अनि म त I want to advocate for every, I'm not advocate for everybody, I want to Request everybody basically, अब चाहिँ मेन्टली तयार हुनुपर्छ है, किनभने लुक एट the parliament, होइन, तिमी के के कुरामा कमी छौ, त्यो भन्न चाहन्छु कि सबै।
त्यो होस्, हाम्रो डेमोग्राफीको सबै स्टेक होल्डर्सको सबै खालको रिप्रेजेन्टेसन हुनु पर्यो is the basic thing.
होइन, पार्लियामेन्ट भनेर त बेसिकली रिप्रेजेन्टेसनै हो। रिप्रेजेन्टेसन अपाङ्गको पनि हुनुपर्छ। होइन, एउटा चाहिँ आमाको पनि हुनुपर्छ, होइन, एउटा चाहिँ टुहुराको पनि हुनुपर्छ। सबै चिज everybody has to have representation, किन भन्दाखेरि त्यो रिप्रेजेन्टेसन भएन भने त्यो कानुन एकै ढङ्गको मात्रै बन्छ। तर कस्तो खालको कुरा भइदियो भन्दाखेरि त्यहाँ रिप्रेजेन्टेसन चाहिँ राजनीतिज्ञको मात्रै भयो क्या, सरी, राजनीतिज्ञ होइन, राजनीतिकर्मीको मात्रै भयो क्या। राजनीतिकर्मी मात्रै त्यहाँ रिप्रेजेन्टेसन भने राजनीति बाहेक केही छलफल हुन्छ त? हुँदैन नि।
Exactly, true, I agree with that one, होइन। अब यति धेरै हामीले कुराकानी गऱ्यौँ, रिप्रेजेन्टेसनको कुराकानी गऱ्यौँ, एउटा एकदमै अर्को सर्ट सेगमेन्ट छ, we are heading towards the end of the podcast, so त्यही महिलाको रिप्रेजेन्टेसनको कुराकानी गरिरहनु पर्दाखेरि, होइन, I want to ask you question कि त्यो instead of you, if you had to endorse someone, होइन, एकदमै राम्रो छ, पोटेन्सियल भएको छ, होइन है, म नगएर यो वुमन रिप्रेजेन्टेसन चाहिँ जानुपर्छ भन्यो भने तिमी आफ्नो ग्राउन्ड छोड्थ्यौ होला?
Yeah, why not? I mean, साँच्चै नै मेरो सबै कुरा, मैले अलिक जे कुरा गरिरहेको छु, साँच्चै नै देशलाई आत्म, म चाहिँ के बिलिभ गर्छु भने first priority has to be आत्मनिर्भर। अहिले देशमा सबैभन्दा ठुलो समस्या कस्तो खालको हुन लाग्यो, ब्याङ्क्रप्ट हुन लागिसक्यो देश। कसरी, किन यसलाई सिरियसली नलिएको? यदि कुनै पनि महिला यदि साँच्चै नै अनुभवी, साँच्चै कुरा गर्दाखेरि मैले अहिले जे कुरा गरिरहेको छु, मलाई कन्भिन्स गर्ने सक्ने खालको भयो भने I would definitely endorse.
ल श्री, अहिलेसम्म ल तिमी ब्याक आउट, म आउँछु भने दिन्छौ तिमीले मलाई ठाउँ?
तिमीले गर्न सक्छौ?
भनेर सोध्छौ मलाई तिमीले पहिला, ओके।
पहिला कन्भिन्स।
पहिला कन्भिन्स।
तर I'm open, I'm like definitely, होइन, if you से निशा, ल निशाले साँच्चै राम्रो तरिकाले भन्यो, ल this is my agenda, this is my plan, साँच्चै नै मैले यसरी काम पनि गरेको छु भन्यो भने I will trust you definitely. तर तिमीले काम गरेको छैनौ त्यो क्षेत्रमा, सो।
ए
ए, गरेको छौ।
Okay, thank you. So अब एउटा एकदमै सिम्पल क्वेसन, एकदमै छिटो एन्सर दिनुपर्छ है त तिमीलाई है त। Would you rather vote, यो चाहिँ भोटिङ एडिसन हो हाम्रो, होइन, भिटेन कि जिबब?
भिटेन भाइलाई मैले धेरै हेल्प गरेको छु।
No explanations please, just for fun, होइन, जस्ट फर फन है guys. Would you rather vote Biten, Jibab?
Not, none of
None of them. ला गयो भोट एउटा। ओके, महावीर पुन, डक्टर सन्दुक रुइत?
सन्दुक रुइत।
ओके, प्रियङ्का कार्की, के के अधिकारी?
प्रियङ्का I know personally, so I'll vote maybe. के केले मलाई cut that.
Okay, Shrinkhala, Niti?
Both of like sweethearts, so I don't know.
So you would look at the sweetheart perspective of a candidate? No, Shri, no. Choose one.
I can't, I'm not gonna vote both of them.
Sweetheart, you're also sweetheart नि।
I'm gonna vote both of
अब म तिम्रो कहाँ तिमी sweetheart छौ भनेर त्यो। ओके, ल, राजेश हमाल, दीपक राज गिरी। त्यो इलेक्सनमा उसले भोटै नगर्ने भयो है त्यो। राजेश हमाल, दीपक राज गिरी।
आफ्नो इम्पोर्टेन्स छ। अब पोलिटिकली कुरा गर्दा चाहिँ दिपक दाई, I think.
Donald Trump, Kim Jong Un. Kim Jong Un कि Donald Trump? Donald Trump.
I don't like both of them यार, actually.
Okay, Elon Musk, Bill Gates?
Bill Gates, of course.
Bill Gates, of course.
Yeah.
Yeah, I should have known your preference by now. ल, अब यो चाहिँ एक दुईवटा टङ ट्विस्टर्सहरू छ, होइन, तिमी छिटो छिटो भन्नुपर्छ है। सबभन्दा पहिला I want you to do this, किनकि म पनि यसमै अड्काएको थिएँ कि। ओके, ल, छिटो छिटो भन्नुपर्छ है त।
काँचो काफल पाँच पाथी, पाकेको काफल पाँच पाथी।
ल भन, तिन चारचोटि भन्नुपर्छ।
काँचो काफल पाँच पाथी, पाकेको काफल पाँच पाथी, काँचो काफल पाँच पाथी, पाकेको काफल पाँच पाथी, काँचो पाकेको, ओ गड म्यान, काँचो पाकेको।
अलि ठुलो स्वरमा कमाउँछु, त्यत्रो भाषण दिइरहेको।
काँचो काफल पाँच पाथी, पाकेको काफल पाँच पाथी, काँचो काफल पाँच पाथी, पाकेको काफल पाँच पाथी, काँचो काफल पाँच पाथी, पाकेको पाँच।
Okay. Alright, okay. ल, अब अर्को है त। ल, यो छिटो भन्नुपर्छ, ठुलो स्वरमा।
नुन नुन निलिँदै ननिलिने, नुनिलो नुन निलिँदै ननिलिने, नुनिलो नुन निलिँदै ननिलिने, नुनिलो नुन निलिँदै, सक्यो घर।
सो ओके, ल, अब एउटा लास्ट दिन्छु है त। ओके, this is fun पनि। ल।
तोलाराम ताला तोडी तेलै तल तलमा लि तोरियो। ओ गड। तोलाराम ताला तोडी तेलै तेलमा ताला लि तोरियो। तोलाराम ताला तोडी तेलै तेल तलामा। Oh God, I can't. ल। Give up.
Give up? Okay, tongue twister त्यस्तो भयो हाम्रो, होइन? तर it's so much fun when we talk about हाम्रो जुन चाहिँ उखान टुक्काहरू, यो टङ ट्विस्टर्सहरू कुराकानी गर्दाखेरि, हाम्रो उपदेशहरूका कुराकानी गर्दाखेरि, होइन, हाम्रो it is so much fun, किनकि कसै कसैको मुखमा हुन्छ नि, कसैलाई गाली गर्दा पनि we use quotes के, होइन? विनाशकाले विपरीत बुद्धि भनेको त यति सुनेको छु मैले, होइन? It is so much fun when that literary aspects come into your life, होइन? लिट्रेचरकै कुरा गर्नु पर्दाखेरि चाहिँ यो पडकास्टमा will be discussing हाम्रो गेस्टको फेभरेट बुक पनि। एउटा book that has touched your life भन्दाखेरि तिमीले Animal Farm by George Orwell। यो एनिमल फार्म बाई जर्ज ओरवेल, मेरो ड्याड युनाइटेड मिसन नेपालमा काम गर्सिन्थ्यो, होइन? अनि the first encounter with this was एउटा डिभिडीमा कार्टुन फर्ममा के मेरो लागि चाहिँ। So for us kids it was like मेरो लाइक आइएनजिओहरूमा नि एकदमै हेभिली युज्ड कार्टुन थियो त्यो, होइन? अनि मलाई त्यो पिगहरूको क्यारेक्टर एकदमै याद छ, अनि त्यो हेनहरूको अलिअलि याद छ, होइन? बाँकीको त सबै बिर्सेँ मैले। तर when you said Animal Farm, it had memories for me, होइन? तर मेरो फ्यामिली लाइफको मेमोरी थियो क्या, हामी सबै सँगै बसेर कार्टुन हेरेको एज अ किड, होइन? But again, having said that, this book holds an immense value हाम्रो इन्टरनेसनल लिट्रेचरमा पनि, होइन? अनि यो बुककै नाम चाहिँ तिमीले किन लिएको, एनिमल फार्म?
मलाई सो सिम्पल लाग्यो, जोसँग पनि कनेक्टेड हुने। म अलिकति दर्शन, राजनीतिक दर्शनहरू पनि अलिअलि पढिरहेको हुन्छु, होइन? अनि तर मलाई यो बुक चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि, it was a revolution basically. This a activism पनि हो बेसिकली के। कुनै बेला जतिखेर चाहिँ फ्रिडम अफ एक्सप्रेसन नहुँदाखेरि यो साङ्केतिक विरोध पनि हो कि। अनि I love that one statement.
Right, यो बुक यस्तो इन्ट्रेस्टिङ रह्यो। पब्लिसर्स नोट पनि एकदमै पावरफुल रहेछ, होइन? अनि यो जर्ज ओरवेलको अबाउट the author भन्ने पढ्यो भने पनि ड्याम, कति धेरै एक्सपिरियन्स हो कि त्यो मान्छेको है। घरि कहाँ गएको छ, घरि ब्याटलमा, घरि कहाँ, घरि के, त्यो एउटा त्यतिखेरको लाइफ के हुन्छ नि, he is one of the ऊ हो नि त characters of that era and time when World War टूको कुरा गर्दाखेरि, होइन? अनि त्यतिखेरको लाइफ कस्तो थियो होला भनेर अहिले सोच्न पनि नसकिने। अनि यति धेरै प्रिभिलेज र गुड थिङ्स हामीले कस्तो फर ग्रान्टेड लिइरहेको, यस्तो मान्छे पनि सर्भाइभ गरेर बुक निकालेर, he served for the community, होइन? त्यतिखेर अर्को पनि बुक निकाल्नु भएको रहेछ। सो यो मलाई एकदमै फेसिनेटिङ लाग्यो, होइन? अनि यसमा पनि श्रीलाई चाहिँ मैले केही पढेर सुनाऊ हाम्रो दर्शकहरूको लागि भनेको थिएँ। अनि उसले चुज गरेको यहाँ लाइन छ, which is in page number 90, and he wants to read this out for all of our viewers and audience.
And yeah, this is, यो बुकमा यति पढ्दाखेरि it has everything basically. And all animals are equal, but some animals are more equal than others.
This sums up the whole book.
Absolutely. This is it basically. जतिसुकै जेसुकै भने पनि, होइन, all animals are equal भन्दै सबैजनाले भन्छ, but some animals are more equal than others. होइन, like that has a lot of meaning. So मलाई चाहिँ यो बेसिकली सिम्प्लिसिटीले गर्दाखेरि मन पऱ्यो मलाई यो animal farm.
Okay, thank you for choosing a great book for us, Shri, होइन? अस किन भन्छु भने यो बुक चाहिँ हामीले त्यो नेपालको फ्ल्यागको ऱ्याकमा राख्छौँ। This is our first book, this very first book, कस्तो एक्साइटिङ। यसमा चाहिँ तिमीले अटोग्राफ देऊ तिम्रो, होइन? अनि यो बुक हामीले by the end of this season हामीले कुनै कम्युनिटी लाइब्रेरी अथवा कुनै स्कुलमा चाहिँ हामीले यो सबै यो ऱ्याकै डोनेट गरिदिन्छौँ कि। So that's the whole point, and I'm very excited about this project. मेरो ड्रिम प्रोजेक्ट जस्तै हो यो एलिमेन्ट्सहरूमा, ड्रिम एलिमेन्ट्स, होइन? अनि I'm so glad you did this for us. यो अटोग्राफ थियो है त।
ल, thank you.
गरेको। You can just keep it there. तिमीलाई जहाँ मन लाग्छ। अहिले it's filled with plants, होइन? तर अब पछि बुकहरू फिल गर्छौँ हामीले। Thank you so much for doing this for us है। एकदमै इन्ट्रेस्टिङ इन्साइट्सहरू पनि आयो। We got to know you more personally पनि। अनि यो ट्रस्ट मी, होइन, मैले यति धेरै इन्टरेक्ट गरेको छु श्रीसँग, probably this has been the most charming side, धेरै हाँसेको side of Shri. Otherwise he's like constantly thinking about things, अनि के गर्ने त्यस्तो भइरहेको हुन्छ ऊ, होइन? Very preoccupied with his vocation, which is good, होइन? अनि keep up that confidence level. I really love the fact that you tap into your inner energy of confidence, and I think, uncle, I don't think Shri is overconfident. Yo message चाहिँ श्रीको बाबालाई। We are very fond of him. ऊ एकदमै कन्फिडेन्टली अगाडि आफूलाई ड्राइभ गर्छ, अनि ऊबाट धेरै कुरा सिक्न पनि सकिन्छ। त्यो एनर्जी हामीलाई पनि आउँछ उसँग बस्दाखेरि, यति धेरै कुराहरू गर्छ, प्लान्सहरू छ, प्रोजेक्ट्सहरू छ। So I think you are not overconfident at all. र चाहेको खण्डमा श्री, तिमीले साँच्चीकै हात्ती पनि बेस क्याम्पमा लान सक्छौ भन्दै thank you so For being here. अनि oh, I forgot, I cannot forget this.
Thank you.
गेस्टहरूको लागि चाहिँ एउटा सानो सुभिनियर छ। I think this is going to break. यो चाहिँ Dabur honey, stay fit, feel young.
Thank you. Thanks a lot. Yeah, definitely. Winter आउनु लाग्यो अब.
Exactly, right? So honey is very appropriate. You Keep Moving को title sponsor पनि हो Dabur Honey. Plus I have something else for you. बहिनी आयो होइन हाम्रो त्यो gift. I have Keep Moving and camera on it.
Oh, great. That's my election symbol, by the way.
Yes, this is your election symbol, and I thought मेरो लागि पनि यो प्रोजेक्ट एकदमै स्पेसल छ श्री, होइन? I've been wanting to do this for a very long time. Due to various circumstances, personal उतार चढाव भने कति धेरै कुराहरू, I have not been able to do this. So तिम्रो पोलिटिकल यात्रा र मेरो Keep Moving, and definitely we both will keep moving, होइन त? No matter what.
Sure, yeah. Absolutely, Thank you, thank you.
And this is for you. I'm sorry. ल।
Thank you. Yeah.
ला, अटेन हो। ए ल, राम्रो देख्यो। Alright, it's a wrap. Thank you, bro.
Thank you.